अहिले आफ्नो घरतर्फ लागिरहेका छन्। र यही मौका छोपेर फिल्मी शैलीमा यहाँ चोरी भएको छ। दर्शकवृन्द, टोखा नगरपालिका वडा नम्बर 6 मा हिजो राति मात्रै यो पछाडि देखिरहेको घरमा चोरी भएको भन्ने खबर पाएसँगै हामी यस स्थानमा आएका छौँ। अथवा घरमा सम्बन्धित व्यक्ति नभएका कारण अहिले प्रहरीहरूले अनुसन्धान थाल्नु भएको छ, तर यद्यपि त्यसको विवरण भने आउन सकेको छैन। तपाईँ आफ्नो घरबाट अथवा
कस्तो चोरी छ है।
ले नै गर्ने भ्याएछ, फुर्सदले नै गर्ने भ्याएछ कि।
हजुर,
ग्रिल स्रिल काटेर सामान नि यहीँबाट पास गरे हो कि यहीँबाट पास गरेर आएको सामान।
र मेन मेन सामानहरू के के थियो भनेर लाइभमा उसलाई सोधेर त्यो गर्न बेटर होला।
के के थियो, कहाँ थियो फेरि?
कहाँ त उनीहरूकै कोठामा हुन्छ मेन
होइन पक्राउने।
सुनसुनहरू नगर जे भयो भयो ठुलो फोहोरको काट्यो। अब तिमी चाहिँ के आउँछौ अब त्यो गर।
मेन मेन कुरा त चेक गर्नुभएको थियो हजुर।
अरू चिजहरू केही लगेको छैन। मेन चिजहरू चेकको पैसा, चेक सेक, सुन, अब त्यही हो।
पनि हार्दिक स्वागत गर्न चाहन्छु टोखा नगरपालिका वडा नम्बर 6 को धापासीबाट म मिलन सिंह। पछिल्लो समय देशमा मात्रै नभएर विश्वभरि नै कोरोना भाइरसको सङ्क्रमणले त्रसित बनाइरहेको अवस्थामा नेपालमा पनि लकडाउनको घोषणा गरिएको छ। लकडाउन घोषणा गरिएको हिजो नेपालमा पनि लकडाउन घोषणा गरिएको छ। लकडाउन घोषणा गरिसके पछाडि विशेष गरी काठमाडौँ राजधानीमा बस्ने व्यक्तिहरू अहिले आफ्नो घरतर्फ लागिरहेका छन्। तर यही मौका छोपेर फिल्मी शैलीमा यहाँ चोरी भएको छ। दर्शकवृन्द, टोखा नगरपालिका वडा नम्बर 6 मा हिजो राति मात्रै यो पछाडि देखिरहेको घरमा चोरी भएको भन्ने खबर पाएसँगै हामी यस स्थानमा आएका छौँ। हुन त घरमा अहिले घरबेटीहरू पनि हुन्न र खासमा चोरी कतिखेर भएको थियो, के के चोरी भयो भन्ने विस्तृत जानकारी भने आउन सकेको छैन। तर पनि यदि यस्तो समयमा विश्व नै एउटा त्रसित बनिरहेको समयमा कसैले त्यो समयको फाइदा उठाएर यस्ता घिनलाग्दो काम गर्छन् भने ती व्यक्तिलाई कटघरामा उभ्याउनु अति नै जरुरी छ भन्न पनि चाहन्छु। यदि तपाईँ साँच्चीकै काठमाडौँबाट अथवा तपाईँ बसेको ठाउँबाट आफ्नो घर जाँदै हुनुहुन्छ भने तपाईँले वरिपरिका छिमेकी अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरेर जानुपर्ने हुन्छ, किनकि भोलि तपाईँको घरमा पनि यस्तै चोरी हुन सक्छ। त्यसैले बेलैमै बुद्धि पुऱ्याएर तपाईँहरूले आफू नजिकैका छिमेकी अथवा वरिपरि रहेका छिमेकी अथवा नजिकैको प्रहरी चौकीमा गएर आफू घर गइरहेको जानकारी दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी यस सम्बन्धी केही जान्ने कोसिस गर्छौँ। वास्तवमा यहाँ अहिले घरबेटी नभएका कारणले कति हिनामिना भयो अथवा कति चोरी भयो भन्ने यकिन विवरण भने आउन सकेको छैन र चोरी कसरी भयो भन्ने चाहिँ हामी केही दृश्य अबको मात्रामा देखाउन चाहन्छौँ। कोरोना भाइरसको त्रास फैलिरहेको अवस्थामा राजधानीमा भने विभिन्न चोरी हुन थालेका छन्। त्यस्तै एउटा घटना घटेको छ टोखा नगरपालिका वडा नम्बर 6 स्थित टोखा नगरपालिका वडा नम्बर 6 धापासीमा। दर्शकवृन्द, जुन यो घरमा हिजो राति चोरी भएको भन्ने खबर हामीले पाएका छौँ। यद्यपि घरमा कुनै घरबेटी अथवा घरमा सम्बन्धित व्यक्ति नभएका कारण अहिले प्रहरीहरूले अनुसन्धान थाल्नु भएको छ, तर यद्यपि त्यसको विवरण भने आउन सकेको छैन। यदि तपाईँ आफ्नो घरबाट अथवा तपाईँ बसेको कोठाबाट, डेराबाट गाउँ अथवा आफ्नो घर फर्किनु भएको छ भने फर्किने बेलामा, फर्किने क्रममा तपाईँले आफ्ना छिमेकी तथा नजिकको प्रहरीलाई जानकारी गराउन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी यहीँबाट तपाईहरू सबैलाई सचेत हुनको लागि पनि आग्रह गर्न चाहन्छु। यदि कोही व्यक्तिले यस्ता काम गर्छन् भने ती व्यक्तिलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्दै अब क्रममा हामी यसै घरमा रहेर केही भिडियोहरू, केही त्यस्ता तस्बिरहरू हामीले लिएका छौँ। अब क्रममा त्यो तस्बिर तपाईँको माझ राख्न चाहन्छु।
आरामसे चोरी छ है।
यता आउनु त दिदी।
अब यो भिडभाड हुन्छ, छिटो।
यता को हुन्छ?
चन्द्रप्रकाश श्रेष्ठ।
अब धेरैजना नजाउँ है।
ल ल, सम्बन्धित मान्छे मात्रै आउनु है। एकछिन एकछिन, पहिले उता जानु।
हजुर आउनु।
सम्बन्धित मान्छे मात्रै आउनु, अरू बाँकी गेट लगाइदिनु त।
गेट लगाइदिनु न।
फुर्सदले नै गर्ने भ्याएछ।
हजुर,
फुर्सदले नै गर्ने भ्याएछ कि।
ग्रिल स्रिल काटेर सामान नि यहीँबाट पास गरे हो कि यहीँबाट पास गरे जस्तो सामान।
उनीहरूलाई
के झ्यालको रेलिङ काटेको हो र भत्काएको हो?
काटेको
काटेको होइन, हानेको हो क्या यसले, हानेको हो, काटेको छैन। काटेको होइन, बङ्की बङ हानो।
साउन्ड आउनु पर्ने हो त है, यत्रो आउँदा के भएछ भने हेर्न आउनु पर्ने।
होइन, यो यस्तो घोलपास जस्तो निकाल गरेर निकाल्यो कि हाने हाने यो हानेको त यस्तो त हो नि, हानेकै हो,
कसो निकाल्यो त्यसले? मलाई लाग्छ पेचकस पनि ल्यायो होला के।
हानेको हो, रेलिङमा मात्रै हान्यो के।
कस्तो यत्रो हान्दा नि यो छिमेकीहरू कसैले सुन्नु भएन त।
त्यो मान्छे कोही पठाइदिनु भन्नुभयो?
के भन्दा सुन्दै गयो भने
त्यो झ्याल चाहिँ कसरी खोलेछ यहाँ सिसाको?
हजुर।
झ्याल खुल्लै थियो यहाँ।
ए बाबा, तलको मान्छेलाई त पठाउनु पऱ्यो नि एकजनालाई, छोडिदिने हो तल त। कस्तो नहुने साथीभाइ कोहीलाई पठाउनु भन्नु नि त, कि त छोडिदिनु पऱ्यो भित्र नहेरिकन, खुलै छ।
भाँडावालाको मान्छे बोलाएको छ हेर्नलाई त्यसलाई।
राखेँ है मैले।
भिनाजु ज्वाइँ होइन, सम्बन्धित मात्रै आउने,
अरू नपस्नु है, अरू भित्र नपस्नु।
ल एकजना प्रतिनिधि।
यस्तो के यो के छ भन्ने हो, यस्तो बेलामा है यत्रो सबै जोडिएको उयोहरू छ।
यस्तो बेलामा अब झन् धेरै आइयो
झ्याल चाहिँ खुलेको थोरै थोरै यस्तो छ।
हजुर हजुर हजुर
त्यो ठुलै भन्छ मुजुको टोली बोलाउनु छ भने अब के नसुन है।
हो,
त्यो ठुलै त्यो सबै
हुन्छ हुन्छ ल।
सारा खोजेर के त्यो भएको भएर के लग्यो कसले के पत्ता लगायो कि।
ए कपडा सपडा सबै निकालेको।
होइन, एक एकतिर छिराउँ कि
सबै अस्तव्यस्त छ है कोठाहरू। ए जम्मै जम्मै जम्मै।
मात्रै छिराउँ है, धेरै मान्छे आइयो।
यो त
सबै खोतलेका त्यो के लग्यो
ल ल ल, तपाईँहरू
हेर्नुहोस् दर्शकवृन्द, यहाँ चाहिँ चोरी भएको छ घरमा।
एउटा एउटा खोलेको छ।
घरको चाहिँ सम्बन्धी मान्छेहरू जान्छ, मेन त्यो घरको आफन्तहरू जान्छ, सम्बन्धी घरको।
अहिले छोडिदिनु न, यो भरे खिच्नु कि अहिले सबै विस्तृत रूपमा हेरिसक्यो।
अनि भाउजू यो कहाँ हो र थियो?
कहाँ थियो भाउजूको? केही थियो यहाँ हजुरको कोठामा?
अब
पुरै लखा लिने छ कि सबै बाहिर फालेछ?
भनेर थाहै छैन, अब छोएको छैन।
माथि
सबै खुल्या छ।
त्यहाँ यहाँ केही थियो?
गाडी त्यहीँ छ सर, ऊ के अरे म
सबै खुला छ कि तल?
यता मुजुको
कहाँ भन्नु न मलाई कहाँ हो के हो भनेर।
है, अब यिनीहरूसँग चाहिँ लाइभमै कुरा गरेर के थियो कसो थियो भनेर सोधेर चाहिँ मुचुल्का उठाउँदाखेरि बेटर हुन्छ होला। अहिले आएर
कसै के नसुन्नु ल।
अब ताल्चा लिएर आयौँ हामीले, अब त्यो पनि सबै फोडेको छ भने लाउन मिल्ने ठाउँ ताल्चा लाउने ठाउँ पनि छैन। अब त्यो बाबुलाई लिएर आएको छु मैले, होइन छैन। अब उसँग सोधेर मेन मेन सामानहरू के के थियो भनेर लाइभमा उसलाई सोधेर त्यो गर्न बेटर होला।
कहाँ थियो फेरि?
कहाँ त उनीहरूकै कोठामा रहेछ मेन। सुनसुनहरू पनि थियो अरे सबै। अब
सही त गइसक्यो, गाडी
माथि एकचोटि हेरौँ। असै साहब
ढोका बन्द गरिदिने कि के गर्ने?
होइन, जस्तो छ त्यस्तो
ल
माथि एकचोटि मनोज, हामी मेन
त्यो हेर्नु मात्रै एकचोटि नसकिदिनु
अहिले हेरौँ होइन, अनि त्यसपछि उहाँको सम्पर्क गरिसकेपछि मात्रै गर्नुपर्छ।
लिएर
मेन तपाईँको तलै हो, यो त माथि किचन भयो, माथि चाहिँ किचन भयो।
क्यामेरा दुईटा थियो, एउटा क्यामेरा चाहिँ मूल ढोकानिर फालेको छ। त्यो उसको चाहिँ तल बस्नेहरूलाई खबर गर्यौ तिमीले?
किचनमा त के नै लानु?
कहाँ छन् त उनीहरू? अब उनीहरूको के के थियो मुचुल्का गर्ने बेलामा कसरी
तलै नै हो।
के गर्ने होला?
माथि चाहिँ खासै माथि केही थिएन होला, माथि त ट्रक पनि गरेको छैन, केही पनि गरेको छैन।
हुन्छ सर, त्यही भन्नुभएको थियो।
होइन के उता स्टोरतिर किचनतिर त खासै त्यस्तो किसिमको केही छैन कि।
घरबेटीको बेडरुम चाहिँ हेरौँ।
छैन, तिमीहरूको कोठा जम्मै भ्याङमा केही छैन।
बुढाबुढीको
सिक्का सुक्का बिरुवा पनि निकालेको छ।
सुनहरू अरू केही थियो अरे भ्यालुएबल सामानहरू?
त्यो तिम्रै कोठामा त्यो अस्तिको त्यो निकालेको चाहिँ
यो देख्ने चाहिँ गएर खै।
खै सुनिताले भन्थ्यो त्यहीँ त्यो चिन्ता नगर, जे भयो भयो, ठुलो फोहोरको काट्यो। अब तिमी चाहिँ के आउँछौ अब त्यहाँ गरेर?
होइन, हो कि यो पुरानो खालको हो कि अर्को राम्रो ठुलोवाला चाहिँ यो होइन।
दुईटा छ नि त नानी।
दुईटा थियो अरे कि सुकेदार बस्दाखेरि पनि थियो अरे।
के थियो, कति थियो प्रपर्टी भन्ने कुरा जस्तो लग्यो।
यसो अब यसो गरौँ ल, भिडियो कलै गर्ने।
भिडियो कल गऱ्यो।
गरेपछि थाहा हुन्छ।
कहाँ के अब घर छोड्दाखेरि सम्भवतः के गर्नुपर्छ?
मेन मेन अब अरू चिजहरू केही लगाएको छैन। मेन चिजहरू चेकको पैसा, चेक सेक, सुन, अब त्यही हो। टिभी छ,
ल्यापटप।
ल्यापटप पनि लगाएको छ।
आज त ए त्यहाँ एउटा माथि नि एउटा त्यस्तै चोरी भयो।
ठुलै चोरी भयो अरे नि माथि पनि।
होइन, के पनि लग्न चाहिँ नि त्यति उहाँले नि एकदम सब सुनहरू सब लकरमा राख्नु भएको, पैसाहरू नि नभएको होइन।
ए
7वटा लक।
उहाँ त त्यही।